हामीले कसरी अर्थ लगाउँछौँ, भाग 2। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ हामीले कसरी अर्थ लगाउँछौँ, भाग 2। एउटा घरमा एक बिरालो र एक कुकुर पालिएको थियो। ती दुवैजनालाई घर मालिकले एकदमै स्याहार गरेर माया गरेर पाल्ने गरेका थिए। घर मालिकको लागि ती दुवैजना आफ्नै केटाकेटी जस्तै प्यारो थिए। तर ती दुई जनावरमध्ये कुकुर इमान्दार भएर निस्कियो। उसले सधैँ मालिकको आज्ञा पालन गर्थ्यो। तर बिरालो अलि दुष्ट र अल्छी निस्कियो। कारण के थियो भने आफ्नो मालिकले आफूलाई यति विधि स्याहार सुसार गरेको देखेर कुकुरले सोच्ने गर्थ्यो, यो मान्छेले यति माया गर्छ, यति मिठो खानेकुरा दिन्छ, यति हाम्रो स्याहार गर्छ, कतै यो मान्छे भगवान त होइन? मैले भगवानको त पूजा गर्नुपर्छ, यसलाई मैले धोका दिन हुँदैन। कुकुरले सधैँ सोच्ने गर्थ्यो। अर्कोतिर बिरालो थियो। बिरालोले सोच्ने गर्थ्यो, यो मान्छेले मलाई यति धेरै माया गर्छ, यति स्याहार गर्छ, यति हेरविचार गर्छ, कतै म भगवान त होइन? म भगवान नभएको भए यो मान्छेले यति मलाई माया गर्थ्यो र यति स्याहार गर्थ्यो र? साथीहरू ल हेर्नुहोस् त, एउटै परिस्थिति छ, एउटै वातावरण छ, एउटै समय छ, एउटै मालिक छ, तर सोचाइमा आकाश र जमिनको फरक छ। ठ्याक्कै उल्टो छ। एउटाले सोध्छ यो मान्छे भगवान हो, अर्कोले सोध्छ म भगवान हो। र सोचाइ अनुसार उनीहरूको व्यवहार पनि अलग अलग नै हुन्छ। अर्को कुरा, हामीलाई दुखी अथवा सुखी बनाउने परिस्थितिले भन्दा पनि परिस्थिति उप हाम्रो सोचाइले हो। हामी जितेर पनि दुखी हुन सक्छौँ, हारेर पनि खुसी हुन सक्छौँ। कतिपय अवस्थामा हामी जितेर पनि दुखी हुन्छौँ, हारेर पनि खुसी हुन्छौँ। पाएर पनि दुखी हुन सक्छौँ, गुमाएर पनि खुसी हुन सक्छौँ। मात्र हाम्रो सोचाइ कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। रातभरि चलेको हावाहुरीले दुई घरको छानो उडाइदिएको थियो। यस परिस्थितिमा एक व्यक्तिले भगवानलाई गाली गर्दै रोइरहेको थियो, दुष्ट भगवान, म गरिबको घरको छानो उठाएर तैँले के पाइस्? मेरो घरै उजाड्दिस्। दुष्ट भगवान, म तेरो पूजा गर्दिनँ अब। हेर, आज मेरो परिवारको बिचल्ली पारेर छोडिस्। तिमी त बदमास रहेछौ, धोकेदार रहेछौ भगवान। यही परिस्थितिमा अर्को व्यक्ति खुसी हुँदै आफ्नो घरको उडाएको छानो फेरि गाँस्दै थियो र भन्दै थियो, धन्यवाद प्रभु भगवान, तिम्रो कृपाले मेरो घरको छानो मात्र हुरीले उडाएको छ। हामी सबै बाँचेका छौँ, परिवार सबै सकुशल छ। यदि तिमी नभएको भए र मेरो घरको छाना मात्रै नउडाएको भए मेरो परिवारको रक्षा कसले गर्थ्यो होला? आज तिमी भएको हुनाले मेरो परिवारको रक्षा गर्यौ। अब मैले नयाँ छानो पाउँछौ, जो छानोलाई मैले बलियो र राम्रो बनाउँछौ। धन्यवाद भगवान, म तिमीप्रति कृतज्ञ छु। अब मेरो परिवारले जतिसुकै विनाशकारी हुरीले पनि बिगार गर्न सक्दैन, म त्यति बलियो छानो बनाउँछु। फेरि पनि धन्यवाद भगवान। साथीहरू, परिस्थिति एउटै थियो, समय एउटै थियो, हुरी बतास एउटै थियो, वातावरण एउटै थियो, सिर्फ परिवार दुईटा थियो र परिवारको सोच अलग थियो। यसले के देखाउँछ भने हामीले कसरी सोच्छौँ र कसरी अर्थ लगाउँछौँ भन्ने कुरा स्पष्ट देखाउँछ। साथीहरू, मलाई विश्वास छ यो कथाले हजुरहरूलाई असाध्यै अवश्य पनि सकारात्मक सोचको लागि प्रेरणा दिएको होला। म यस्तै यस्तै कथा लिएर फेरि उपस्थित हुनेछु। अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।